राष्ट्रिय प्रजातन्त्र पार्टी अहिंसाको राजनीति गर्ने पार्टीमा गुन्डा हुँदैनन्, रहँदैनन्। तपाईँले जुन दुई पक्षको कुरा ल्याउनु भयो त्यो अर्को पक्षमा हेर्नु त कस्तो छ त्यो आचरण बानी व्यवहार, त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता बनायो भने, त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बनायो भने पार्टी मात्र दुर्घटनामा जाँदैन, स्वयं त्यसले गर्दा असर चाहिँ देशलाई पर्छ। प्रजातान्त्रिक अभ्यास गर्न नदिनलाई कसैलाई हामीले नेता मान्न आवश्यक देख्दैनौँ, किनभने प्रजातान्त्रिक अभ्यास भनेको नियम हो, कानुन हो। कानुन कसैले मान्दैन भने त्यसलाई को आफ्नो अर्का भन्न मिल्दैन। नेपालमा जति पनि क्राइम गरेर भित्र जेलमा पसेको छन्, दण्ड सजायमा भइरहेछन्, त्यसलाई नेपाली सचेत नागरिक भन्न सकिन्छ? सकिँदैन नि। कोही मान्छेको निधारमा फुट्न त मुड्की हान्नु पर्ला नि त, होइन र भने?
रोक्ने गरी हान्नु
मुड्कीको त्यहाँ प्रयोग भएको छ कि छैन पहिला त्यो कुरा बुझ्नु पर्यो। उहाँलाई कुन गतिविधि कुन अवस्थामा चाहिँ छ, हाम्रो साथी हो उहाँ, हामीले आफ्नो र अर्का भनेर हेरेको छैनौँ। विशुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्तामा हामी उहाँप्रतिको कम्प्रोमाइज गर्नुपर्ने कुनै गर्न नपर्ने कारणै छैन। तर एउटै कुरा हो, विधि सङ्गतमा किन आपत्ति जनाउनु भयो? राजेन्द्र प्रसाद लिङ्गदेनको उहाँको गुन्डा शैलीको इतिहास छ जस्तो लाग्छ। उहाँको सडकदेखि सदनसम्म जाँदाखेरिको आचरण केही फरक पाइन्छ? केही पनि पाइँदैन। सरलता, सभ्यता, संयमता, इमान्दारिता सबै भएको व्यक्तिको पछाडि गुन्डा हुँदैनन्। हेर्नुहोस्, यो स्पष्ट हो, गुन्डा हुँदैनन् र गुन्डा रहने छैनन्। हुँदैनन् मात्र होइन, कोही कतैबाट आए भने पनि आयातित होला, लोभ लालच प्रबलनमा परेर आए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक पक्षमा यो पार्टीका नेता र कार्यकर्तामा गुन्डा हुँदैनन्, रहँदैनन्। किनभने अहिंसाको राजनीति गर्ने राप्रपा हो नि त। आज राज्यसँग लड्नलाई त्यस्तो गुन्डागर्दी थियो यदि भन्यो भने त, मोबिलाइज गर्ने भयो भने त यो राज्यसँग लड्न सक्छौँ नि हामी, होइन र? हामी सिद्धान्तलाई आधार मान्छौँ, हामी विधानलाई आधार मान्छौँ, हामी नियमलाई आधार मान्छौँ, हामी धर्म संस्कृति रीतिरिवाजलाई आधार मान्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिंसाको राजनीति गर्ने पार्टीमा गुन्डा हुँदैनन्, रहँदैनन्। यदि संस्थागत मान्छे हो भने त, दुई पक्ष हो भने त त्यहाँ विधि प्रक्रियामा जानु पर्यो नि। त्यसलाई दुई पक्ष हुन्छ, त्यसलाई त्रिपक्षीय हुन्छ।
तर अग्रिम पङ्क्तिमा त राप्रपाका कार्यकर्ता, राप्रपाका युवाहरू थिए नि त त्यहाँ।
होइन, मैले भने त तपाईँलाई, जो एउटा तयारीमा योजनामा आएको मान्छे पनि विधि प्रक्रियालाई टेक्नु पर्यो, उहाँको पार्टीप्रतिको योगदान के छ होइन, सबै कुरा हेर्नु पर्यो नि त। त्यहाँ हेर्ने मौका पाइयो त। अरू कार्यकर्ता सबै त्यो माहौलले, त्यो भिडले त चिन्नु पर्यो नि को के हो। जस्तो तपाईँ के हो र म के हो त चिन्नु पर्यो नि। तपाईँ मिडियाकर्मीको साथी होइन, संसार जगतलाई यो राष्ट्रको चाहिँ तपाईँ एउटा चौथो अङ्गको व्यक्ति, म एउटा पार्टीको कार्यकर्ता सिपाही भनेपछि तपाईँ र ममा दुईवटा फरक अन्तरता छ नि। त्यो अन्तरता त बुझ्न पाउनु पर्यो नि त्यो माहौलले, होइन र भने? अन्तरता त बुझ्न नपाउनु भनेको त्यसमा दुई पक्ष छैन भन्ने कुरा बुझिन्छ। दुई पक्ष यदि थियो भने विधिमा जानु पर्थ्यो, प्रक्रियामा जानु पर्थ्यो होइन। जसरी पार्टी अध्यक्ष नै विधि प्रक्रियालाई प्रजातान्त्रिक अभ्यासबाट आएको हो नि त होइन, त्यसलाई चाहिँ आधार नमान्ने हो भने त्यसलाई पक्ष भन्न मिल्दैन। एक पक्ष नै भयो त्यहाँ, पार्टी पक्ष छ, कुनै पनि दोस्रो पक्ष छैन, कसै पनि तेस्रो पक्ष छैन। हरेक पार्टीमा गुट हुन्छ।
भनेपछि रिद्धि सिद्धि राणा लगायतको टिमहरूले उहाँहरूले पार्टीपछि लोयल्टी देखाउनु भएन त्यसो भए?
देखेन नि त, होइन र भने? विधि प्रक्रियामा जाने कुरामा किन हो हल्ला मचाउनु पर्थ्यो? रिद्धि कस्तो पार्टीको साधारण सदस्य पनि राख्नु हुँदैन,
ए सदस्य त निकालिदिने सबैलाई
त्यस्ता मान्छे पार्टीमा राख्ने हुन्छ त भने? पार्टीमा विधि प्रक्रिया जस्तो सिङ्गो पार्टीको त्यो हिजोको गतिविधि काठमाडौँ जिल्ला 77 जिल्लाको एउटा जिल्लाको एउटा पार्टीको भातृ सङ्गठनको कार्यक्रममा त्यस्ता गतिविधि हुन्छ। त्यस्ता गतिविधिले चाहिँ नराम्रो कुरालाई चाहिँ पार्टीले केन्द्रले हेर्न सक्दैन भने त पार्टी कहाँ रहन्छ? यो त पार्टीलाई जोटेको विषय छ, जोक गर्ने कुरा होइन, जिस्किने ख्याल खट्टा गर्ने कुरा होइन।
भने
किनभने हरेक परिवर्तन काठमाडौँबाट हुन्छ। यो युवा भनेको देशको भविष्यको कर्णधार हो। युवाले दोस्रो दुईटा तह हेरे हुन्छ, हिजोको इतिहास पनि बुझ्या हुन्छ र भविष्यको उसले बनाउन सक्ने सुशासन, समय सान्दर्भिक कुरा पनि उसको दिमागमा मन र मनस्थिति र शारीरिक हिसाबमा पनि ऊ क्षमतावान हुन्छ, उसले बुझेको हुन्छ। भोलिको लागि पनि त्यो दुईटा तहलाई चाहिँ मेन्टेन गर्ने भनेको युवा होइन, पार्टीको मेरुदण्ड हो नि त युवक सङ्गठनमा। अनि हरेक परिवर्तन काठमाडौँबाट हुन्छ। अनि काठमाडौँमा यस्तो गतिविधि भएपछि कसरी पार्टी बन्छ? पार्टी पनि ध्वस्त मात्र होइन, पार्टीलाई मात्र होइन, पार्टीको कारणले गर्दा सिङ्गो राष्ट्रलाई असर पर्छ भन्ने कुरा मैले भनेँ। त्यस्ता गतिविधि, नराम्रा गतिविधिका मान्छे आएर हामीले हटाएर पार्टीलाई केही पनि असर पर्दैन, पार्टीलाई फाइदा हुन्छ भन्ने मेरो व्यक्तिगत विचार हो।
यहाँको सुझाव के छ तपाईँहरूका शीर्ष नेताहरूलाई सुझाव के छ ल भन्नुहोस् त।
शीर्ष नेतालाई मैले अहिले सिधै भनेपछि नियमसङ्गत रूपमा काम गर्ने मान्छेलाई तपाईँले साथ र सहयोग दिनु भएन भने तपाईँको पनि भविष्य छैन, पार्टीको पनि भविष्य छैन, सँगसँगै सिङ्गो देशको पनि भविष्यमा चाहिँ घाटा पर्छ, क्षय हुन्छ भन्ने कुरा।
तपाईँ युवा नेता हुनुहुन्छ, विशेष गरी पछिल्लो समयमा राप्रपाप्रति नवयुवा जवानको एक किसिमको विश्वास बढेको थियो र राप्रपामा जोडिने क्रम बाक्लो बढेको थियो।
हजुर हजुर
हिजो तपाईँहरूको काठमाडौँ जिल्लाको युवा अधिवेशन थियो युवा सङ्गठनको, त्यहाँ हेर्दाखेरि दुई पक्षबीच ठुलो झडप हो भनेर बाहिर हामीले सुन्न पायौँ र हामीले त्यहाँको दृश्य पनि अलिकति हात हालहाल र अलिकति भनौँ न पार्टीको अध्यक्ष आइसकेपछि पनि त्यो अलिकति गुन्डागर्दी प्रवृत्ति देखियो भन्ने किसिमको पनि चर्चा भएको छ।
हजुर।
त्यो सन्दर्भलाई तपाईँहरूले कसरी लिनु भएको छ, किन गर्नुभयो यस्तो?
यस्तो हो, तपाईँले जुन दुई पक्षको कुरा भन्नुभयो होइन, मलाई लाग्छ त्यसलाई दुई पक्ष मान्न मिल्दैन। किन भन्दा विधि सङ्गत राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक अभ्यासबाट हाम्रो स्वयं पार्टी अध्यक्ष नै आउनुभयो। त्यही प्रजातान्त्रिक अभ्यासलाई चाहिँ हामी अगाडि बढाउने क्रममा त्यसलाई जब सहभागिता हुँदैन, प्रजातान्त्रिक अभ्यासलाई सहभागिता हुँदैन भनेपछि त त्यसलाई त दुई पक्ष भन्नै मिलेन नि। एक पक्ष नीति सिद्धान्त र विचारमा जो अडिग छ, जो अडान छ, प्रजातान्त्रिक अभ्यासलाई पालना गर्छु भनेको छ, त्यसलाई चाहिँ त्यही हो पक्ष भनेको। त्यसमा त्योभन्दा पछि बढी केही पनि छैन, त्यसलाई दुई पक्ष भन्नै मिल्दैन। एक पक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको हितमा काम हुनुपर्ने थियो, त्यो भएन। त्यो पार्टीलाई
किन उहाँहरू राप्रपा कार्यकर्ता होइन? त्यसो भए राप्रपाका युवा सङ्गठनका मान्छे होइनन्?
यस्तो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको सवालमा अहिले जति पनि नवप्रवेशीहरू छ, आशा लाग्दो हिसाबले जुन एउटा पार्टी प्रवेश हुने कार्यक्रम छ होइन, त्यसलाई संस्थागत गर्नलाई, त्यसलाई क्षमतालाई हामी ठाउँ स्पेस दिनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि कम्प्रोमाइज, सधैँ कम्प्रोमाइज गर्दै आएको छ। त्यसमा हामीलाई आपत्तिजनक छैन। आपत्तिजनक यति हो कि सबैजना मान्छे जो आएका छन् त्यसलाई विधि प्रक्रियामा त जानु पऱ्यो नि, होइन र भने नियमभन्दा ठुलो मान्छे होइन नि त, नियममा उहाँहरू जानु भएन भन्ने कुरा हो क्या। हाम्रो आपत्ति चाहिँ त्यहाँनिर हो। त्यस कारणले गर्दा अहिले पनि मैले भने यसमा दुई पक्ष छैन, एक पक्ष हो राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी संस्थापक पक्ष जुन एउटा विधि प्रक्रियामा छौँ, त्यो पक्षलाई चाहिँ काम गर्न दिएन। त्यो पक्षलाई काम गर्न नदिइसकेपछि हाम्रो त्यो समस्या जुन सिर्जना भयो, खडा भयो, जुन पार्टीलाई मात्र होइन, यो त सिङ्गो राष्ट्रलाई घाटा पुगेको भन्ने कुरा मेरो व्यक्तिगत एनालाइसिस हो, बुझाइ हो।
तर राप्रपामा त युवाभन्दा पनि गुन्डाहरू बढी रहेछन् भन्ने प्रश्न पनि चिन्ह भएको छ।
मैले अघि नै भनेँ नि,
यसलाई कसरी हेर्नुहुन्छ? के राप्रपामा साँच्चै कि अब हामी राष्ट्र फर्काउँछौँ, देशमा परिवर्तन गर्छौँ भन्ने युवाहरूको त हविगत देखियो भन्ने किसिमका चर्चा चलेका छन्।
होइन यस्तो हो, त्यही भएर मैले अघि नै भनेँ, जो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा मात्र नभइकन कुनै पनि सामाजिक अभियन्ता, क्लब, सङ्घ सङ्गठन, संस्था, कुनै पनि पार्टी, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छेको योग्यता, क्षमता, बानी व्यवहार, आचरण सबै कुरा आवश्यक छ क्या हेर्नलाई। तपाईँले जुन दुई पक्षको कुरा ल्याउनु भयो त्यो अर्को पक्षमा हेर्नु त कस्तो छ त्यो आचरण, बानी व्यवहार, त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता बनायो भने, त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बनायो भने पार्टी मात्र दुर्घटनामा जाँदैन, स्वयं त्यसले गर्दा असर चाहिँ देशलाई पर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
तपाईँ त आफ्नै कार्यकर्तालाई, आफ्नै साथीहरूलाई कुट्नु भएछ, हस्पिटलमा छन्, हिजो उपचार गर्दै हुनुहुन्थ्यो, एम्स हस्पिटलमा फोटो आएको थियो रिद्धि सिद्धि राणाको, किन कुट्नु भएको उहाँहरूले चाहिँ?
यस्तो हो, हामीले त्यहाँ तपाईँले भनेको प्रश्न र त्यहाँको हिजोको सिसी फुटेजले के आधार दुईवटा कुरालाई कम्पेयर गरेर हेर्न सकिन्छ भनेपछि त्यहाँ मागामुग्री मारामुग्री भएको पनि छैन, त्यहाँ कुनै हात हतियार ढुङ्गा मुढा यताउता जुन लौरा औजार पनि कुनै पनि छैन नि। त्यो सन्दर्भमा साधारण हात कहाँ परेको छ तपाईँले हेर्नु त, कोही मान्छेको निधारमा फुट्न त मुड्की हान्नु पर्ला नि त, होइन र भने मुड्कीको त्यहाँ प्रयोग भएको छ कि छैन पहिला त्यो कुरा बुझ्नु पर्यो।
मुर्की रोक्ने गरी हान्नुभयो टाउकोमा।
उहाँलाई कुन गतिविधि कुन अवस्थामा चाहिँ छ, हाम्रो साथी हो उहाँ, हामीले आफ्नो र अर्का भनेर हेरेको छैनौँ। विशुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्तामा हामी उहाँप्रतिको कम्प्रोमाइज गर्नुपर्ने कुनै गर्न नपर्ने कारणै छैन। तर एउटै कुरा हो, विधि सङ्गतमा किन आपत्ति जनाउनु भयो?
राप्रपाका अध्यक्षले अध्यक्ष पक्षका गुन्डाहरू ल्याएर कुटे मलाई भन्ने किसिमको पनि अभिव्यक्ति आएको छ सामाजिक सञ्जालमा, त्यो देखिन्छ। राजेन्द्र लिङ्देनका गुन्डाहरू ल्याएर फेरि सिद्धि राणालाई कुटे भन्ने किसिमको चर्चा चलेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको उहाँको गुन्डा शैलीको इतिहास छ जस्तो लाग्छ। उहाँको सडकदेखि सदनसम्म जाँदाखेरिको आचरण केही फरक पाइन्छ? केही पनि पाइँदैन। सरलता, सभ्यता, संयमता, इमान्दारिता सबै भएको व्यक्तिको पछाडि गुन्डा हुँदैनन्। हेर्नुहोस्, यो स्पष्ट हो, गुन्डा हुँदैनन् र गुन्डा रहने छैनन्। हुँदैनन् मात्र होइन, कोही कतैबाट आए भने पनि आयातित होला, लोभ लालच प्रबलनमा परेर आए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक पक्षमा यो पार्टीका नेता र कार्यकर्तामा गुन्डा हुँदैनन्, रहँदैनन्। किनभने अहिंसाको राजनीति गर्ने राप्रपा हो नि त। आज राज्यसँग लड्नलाई त्यस्तो गुन्डागर्दी थियो यदि भन्यो भने त, मोबिलाइज गर्ने भयो भने त यो राज्यसँग लड्न सक्छौँ नि हामी, होइन र? हामी सिद्धान्तलाई आधार मान्छौँ, हामी विधानलाई आधार मान्छौँ, हामी नियमलाई आधार मान्छौँ, हामी धर्म संस्कृति रीतिरिवाजलाई आधार मान्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिंसाको राजनीति गर्ने पार्टीमा गुन्डा हुँदैनन्, रहँदैनन्।
जस्तो अध्यक्षले भन्नुभयो हिजो यहाँ गुन्डागर्दी र बाहुबली यता चल्दैन भनेर भन्नुभयो, र अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि हामीसँग कुरा गर्दाखेरि उहाँहरू राप्रपा कार्यकर्ता होइन, आयातित मान्छे हुन् भन्ने मैले सुनेको छु भन्नुभयो।
हो,
यो के हो यो सन्दर्भ?
मैले अहिले तपाईँलाई स्पष्ट गराइसकेँ त, यसमा दुई पक्ष नै छैन क्या, आयातित मान्छे नै हो, त्यही कारणले दुई पक्ष छैन भने यदि संस्थागत मान्छे हो भने त दुई पक्ष हो भने त त्यहाँ विधि प्रक्रियामा जानु पऱ्यो नि, त्यसलाई दुई पक्ष हुन्छ, त्यसलाई त्रिपक्षीय हुन्छ।
तर अग्रिम पङ्क्तिमा त राप्रपाका कार्यकर्ता, राप्रपाका युवाहरू थिए नि त त्यहाँ।
होइन, मैले भने त तपाईँलाई जो एउटा तयारीमा योजनामा आएको मान्छे पनि विधि प्रक्रियालाई टेक्नु पर्यो, उहाँको पार्टीप्रतिको योगदान के छ होइन, सबै कुरा हेर्नु पर्यो नि त। त्यहाँ हेर्ने मौका पाइयो त, अरू कार्यकर्ता सबै त्यो माहौलले त्यो भिडले त चिन्नु पर्यो नि, को के हो, जस्तो तपाईँ के हो र म के हो त चिन्नु पर्यो नि। तपाईँ मिडियाकर्मीको साथी होइन, संसार जगतलाई यो राष्ट्रको चाहिँ तपाईँ एउटा चौथो अङ्गको व्यक्ति, म एउटा पार्टीको कार्यकर्ता सिपाही भनेपछि तपाईँ र म दुईवटा फरक अन्तर्ता छ नि। त्यो अन्तर्ता त बुझ्न पाउनु पर्यो नि त्यो माहौलले, होइन र भने। अन्तर्ता त बुझ्न नपाउनु भनेको त्यसमा दुई पक्ष छैन भन्ने कुरा बुझिन्छ। दुई पक्ष यदि थियो भने विधिमा जानु पर्थ्यो, प्रक्रियामा जानु पर्थ्यो होइन। जसरी पार्टी अध्यक्ष नै विधि प्रक्रियालाई प्रजातान्त्रिक अभ्यासबाट आएको हो नि त होइन, त्यसलाई चाहिँ आधार नमान्ने हो भने त्यसलाई पक्ष भन्न मिल्दैन। एक पक्ष नै भयो त्यहाँ, पार्टी पक्ष छ, कुनै पनि दोस्रो पक्ष छैन, कसै पनि तेस्रो पक्ष छैन। हरेक पार्टीमा गुट हुन्छ,
भनेपछि रिद्धि सिद्धि राणा लगायतको टिमहरूले उहाँहरूले पार्टीपछि लोयल्टी देखाउनु भएन त्यसो भए?
देखेन नि त, होइन र भने। विधि प्रक्रियामा जाने कुरामा किन हो हल्ला मचाउनु पर्थ्यो? हाम्रो रिद्धि प्रताप राणा भनेको त उहाँको हाम्रो त साथी हो होइन, समकक्षी हो, हामीहरू नेता हो, पार्टीको कार्यकर्ता हो, युवा नेता हो, भविष्य बोकेको हो। त्यो भविष्य पार्टीमा मात्र लागु हुँदैन, त्यो भविष्य चाहिँ पार्टी सँगसँगै त राष्ट्रमा जोडिन्छ नि। उहाँको मेहनत, योग्यता, क्षमतालाई कदर गर्ने यदि हो भने उहाँ विधि प्रक्रियामा गए भए उहाँ जस्तो संयमता अप्नाउने मान्छेले नेता, युवा नेता, अनुभवी, उहाँको पार्टीप्रतिको क्षमता छ भने त उहाँले त संयमता बनाउनु पर्ने हो नि, गार्जेनको भूमिका निर्वाह गर्नुपर्ने हो नि। ए यो गलत भयो है, यसरी गर्नु हुँदैन। प्रजातान्त्रिक अभ्यास गर्न नदिनलाई कसैलाई हामीले नेता मान्न आवश्यक देख्दिनँ म, किनभने प्रजातान्त्रिक अभ्यास भनेको नियम हो, कानुन हो। कानुन कसैले मान्दैन भने त्यसलाई को आफ्नो अर्का भन्न मिल्दैन। नेपालमा जति पनि क्राइम गरेर भित्र जेलमा पसेको छन्, दण्ड सजायमा भइरहेछन्, त्यसलाई नेपाली सचेत नागरिक भन्न सकिन्छ? सकिँदैन नि। त्यसलाई हत्यारा भनिन्छ, त्यसलाई हिंसक भनिन्छ, त्यसलाई भ्रष्टाचारी भनिन्छ, ठग फटा चोर नै भनिन्छ, लफङ्गै भनिन्छ नि। त्यस्तै कारणले गर्दाखेरि सबल र संयमता अपनाएर क्षमतावान मान्छेले प्रजातान्त्रिक अभ्यासलाई प्रयोग गर्नुपर्छ। जब नियम नै पार्टीमा बसेर पालना गर्दैन भने राष्ट्रको शीर्ष तह नेतृत्व एउटा कुनै पनि त्यस्तो जिम्मेवारी पद पायो भने त्यसले दुरुपयोग गर्नुपर्छ भन्ने, दुरुपयोग गर्छ भन्ने त देखिन्छ नि स्पष्ट रूपमा।
तर हिजो तपाईँहरूका शीर्ष नेताहरूमाथि आन्तरिक द्वन्द्व थियो, धवल शमशेर लगायत तपाईँका पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन लगायत होइन, विक्रम पाण्डे लगायत, कुन्ती साई लगायत जनआन्दोलनका अध्यक्ष हुन् नवराज सुवेदी हुन् र एकजना गिरी पनि हुनुहुन्छ सुर्खेतको।
हजुर
पार्टीको हैकम चलायो राजेन्द्र लिङ्देनले, हामीमाथि हैकम चलायो, अन्याय गर्यो हामीमाथि भनेर निर्वाचन आयोग समेत पुग्नुभयो। र त्यो आन्तरिक विवाद त पार्टीका शीर्ष नेताहरूमा पनि देखिन्थ्यो, तर त्यो हिजो तपाईँहरू जस्ता युवा नेताहरूमा पनि देखियो।
हजुर,
अब पार्टी साँच्चीकै फुटको सङ्घारमा हो या के हो?
राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्दैन, अब फुट्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुट्ने छुट छैन। जब एकता महाधिवेशन भयो, यो जन्मिँदैमा धेरै टाउका लिएर जन्मेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास हेर्ने हो भने होइन, जस्तो चन्द पक्ष, थापा पक्ष भनेर पक्षधरबाट यहाँसम्म आएका हाम्रो शीर्ष नेताले बोकेको सिद्धान्त विचारलाई हामी जस्तो युवा चाहिँ धेरै पछि त्यसलाई अध्ययन गर्दाखेरि देशको समसामयिक अवस्था, अरू पार्टीको अवस्था, अरू पार्टीको विधान सबै हेर्दाखेरि बुझेर आएको मान्छे हामी यो कार्यकर्ता। पार्टीको हिजो जिल्लाको युवक सङ्गठनको युवा सङ्गठनको अधिवेशनमा जुन गतिविधि भयो, बेहोरा भयो, त्यसले के जनाउँछ, के दर्शाउँछ भन्दाखेरि यो सिङ्गो पार्टीलाई मात्र होइन, पार्टीभित्रका रहेका नेता कार्यकर्ताको भविष्य सँगसँगै राष्ट्रलाई सुशासन, राष्ट्रकोलाई पनि घाटा हुन्छ, सुशासनको पक्षमा सिङ्गो देशलाई घाटा हुन्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो बुझाइ छ त्यसमा।
जस्तो अब यो विवाद त चर्किरहेछ तपाईँहरूको होइन, यसलाई समाधान गर्ने पाटो के छ तपाईँहरूको सुझाव, नेताहरूलाई के छ भनाइ?
होइन, अब हामी त भन्यौँ नि, हामी प्रजातान्त्रिक अभ्यासलाई नियम कानुनलाई मान्ने मान्छे नियम कानुनसँग जान्छौँ। जस्तो हिजोको कुरा गतिविधि थिति त त्यो त केन्द्रमा हामी पठाउँछौँ नि, केन्द्रले त्यसको निर्कुल गर्नु पऱ्यो नि। यदि यो राष्ट्रिय प्रजातन्त्र पार्टी यही गतिमा गयो भने त राष्ट्रिय प्रजातन्त्र पार्टी भनि नै सकिन्छ नि। जस्तो कि मैले होइन त तपाईँलाई भने 41वटा कार्य समितिलाई सङ्गठनलाई काम गर्नलाई कति पार्टीका नेता कार्यकर्ता खटिरह होला, 41वटा गर्नलाई 41 दुना 82 त दिन त खट्यो होला नि। अनि एक दिन चाहिँ कोही त्यस्ता मान्छे ल्याएर त्यस्तो कार्यक्रम हुन्छ भने त्यसलाई कसरी पार्टीको भनेर भन्न सकिन्छ क्या सर?
जस्तो हिजो अध्यक्षले त अनाउन्समेन्ट गरे, अधिवेशन नै स्थगित गरे होइन, के हुन्छ अब?
हो होइन, अधिवेशन स्थगित भयो। अब अधिवेशनको कुरा हामीले पार्टीमा केन्द्रमा पठाउँछौँ, त्यो वस्तुस्थितिको कुरा त्यो पार्टीको केन्द्रीय अध्यक्ष लगायत त्यो सिङ्गो केन्द्रले सिङ्गो पार्टीले हेर्नुपर्छ। अनि पार्टीले के गर्ने भनेर निर्णय गर्छ। त्यसमा चाहिँ राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन त्यो वे विधिसङ्गत रूपमा जसरी गएको छ भोलि पनि विधिसङ्गत रूपमा जान्छ भन्ने चाहिँ मलाई त्यो विश्वास छ।
तर अध्यक्षले छानबिन गर्छौँ भन्नुभयो, छानबिन गरेकै साँच्चीकै कारवाही हुन्छ त? त्यसो भए उहाँहरूमाथि जो हिजो हिजोको दिनमा जो गुन्डागर्दी शैलीमा उत्रिए या तपाईँको भनाइअनुसार या त्यहाँ झडपमा उत्रिए, हातातालको स्थितिमा उत्रिए, अब उहाँहरूमाथि राप्रपाले कारबाहीको डन्डा चलाउँछ त त्यसो भए?
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको सुशासनलाई काम गर्ने पार्टी हो, होइन? यसमा पार्टीभित्र यस्तो गतिविधिलाई कारवाही भएन भने त पार्टी नै सकिन्छ, होइन? मैले अघि नै पनि भने यो पार्टीमा मात्र जोडेको विषय छैन क्या, यो त सिङ्गो राष्ट्रमा जोडेको विषय छ। त्यत्रा एउटा प्रहरी साथीहरू हुनुहुन्छ, त्यो त प्रहरी साथी हुने त राज्य हो नि त, त्यहाँ उपस्थित युवाहरू भन्ने त नेपाली जनता हो नि त, नेपाली नागरिक हो नि त। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको टिमले, माथिल्लो निकायले, केन्द्रले यसलाई चाहिँ निर्कुल गर्नुपर्छ। यदि निर्कुल गरेन भने पार्टी सकिन्छ। किन नियमभन्दा बाहिर कोही पनि जान छुट छैन क्या, न मलाई छ न कसैलाई। जो कसैलाई पनि छ भने नियम परिधिमा बसेर काम गर्नु पर्यो, त्यसलाई हामी कार्यकर्ताले साथ दिनेछ।
भनेपछि हिजोको दिनमा भाँडभैलो मचाउने, हाताताल गर्ने सबमाथि कारबाही हुन्छ नि त्यसो भए?
त्यो कारवाही गरेन भने त अर्कोलाई कारवाही गर्नु पऱ्यो नि, होइन र भने? जो विधि प्रक्रियामा गइरहेछ उसलाई कारवाही हुन्छ कि त्यो गतिविधि ल्याउनेलाई कस्तो पार्टीको साधारण सदस्य पनि राख्नु हुँदैन।
त्यो कस्तो किसिमको कारबाहीको आकलन गर्नुभएको छ? ए सदस्य त निकालिदिने सबैलाई
त्यस्ता मान्छे पार्टीमा राख्ने हुन्छ त भने? पार्टीमा विधि प्रक्रिया जस्तो सिङ्गो पार्टीको त्यो हिजोको गतिविधि काठमाडौँ जिल्ला 77 जिल्लाको एउटा जिल्लाको एउटा पार्टीको भातृ सङ्गठनको कार्यक्रममा त्यस्ता गतिविधि हुन्छ। त्यस्ता गतिविधिले चाहिँ नराम्रो कुरालाई चाहिँ पार्टीले केन्द्रले हेर्न सक्दैन भने त पार्टी कहाँ रहन्छ? यो त पार्टीलाई जोटेको विषय छ, जोक गर्ने कुरा होइन, जिस्किने ख्यालठट्टा गर्ने कुरा होइन।
भने
किनभने हरेक परिवर्तन काठमाडौँबाट हुन्छ। यो युवा भनेको देशको भविष्यको कर्णधार हो। युवाले दोस्रो दुईटा तह हेरे हुन्छ, हिजोको इतिहास पनि बुझ्या हुन्छ र भविष्यको उसले बनाउन सक्ने सुशासन, समय सान्दर्भिक कुरा पनि उसको दिमागमा मन र मनस्थिति र शारीरिक हिसाबमा पनि ऊ क्षमतावान हुन्छ, उसले बुझेको हुन्छ। भोलिको लागि पनि त्यो दुईटा तहलाई चाहिँ मेन्टेन गर्ने भनेको युवा होइन, पार्टीको मेरुदण्ड हो नि त युवक सङ्गठनमा। अनि हरेक परिवर्तन काठमाडौँबाट हुन्छ। अनि काठमाडौँमा यस्तो गतिविधि भएपछि कसरी पार्टी बन्छ? पार्टी पनि ध्वस्त मात्र होइन, पार्टीलाई मात्र होइन, पार्टीको कारणले गर्दा सिङ्गो राष्ट्रलाई असर पर्छ भन्ने कुरा मैले भने। यस्ता गतिविधि, नराम्रा गतिविधिका मान्छे आएर हामीले हटाएर पार्टीलाई केही पनि असर पर्दैन, पार्टीलाई फाइदा हुन्छ भन्ने मेरो व्यक्तिगत सुझाव हो।
यहाँको सुझाव के छ तपाईँहरूका शीर्ष नेताहरूलाई सुझाव के छ ल भन्नुहोस् त?
शीर्ष नेतालाई मैले अहिले सिधै भनेपछि नियमसङ्गत रूपमा काम गर्ने मान्छेलाई तपाईँले साथ र सहयोग दिनु भएन भने तपाईँको पनि भविष्य छैन, पार्टीको पनि भविष्य छैन, सँगसँगै सिङ्गो देशको पनि भविष्यमा चाहिँ घाटा पर्छ, क्षय हुन्छ भन्ने कुरा हो।
अब यो राज संस्था ल्याउने मुद्दा चाहिँ के हुन्छ ल भन्नुहोस् त?
अब राज संस्था ल्याउने मुद्दालाई होइन, आफूले आफैलाई होइन,
आफै आफैमा लड्नुभयो तपाईँहरू, राजा ल्याउनु गएका मान्छे आफैमा लडेर घाइते भयो भन्ने किसिमको पनि कुरा आएको छ।
बिल्कुल गलत कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण रूपमा नमराज सुवेदीको टिमलाई साथ नदिएको अवस्था हो। किन भन्दा म एउटा तारकेश्वर नगरको कमान्डर, मैले सधैँ पार्टीको कार्यक्रममा नर्मल्ली पनि म हजारौँ मान्छे लिएर हिँडेको मान्छे, हुँदै भएन भने 500 जना उपस्थित गरेर हिँडेर मान्छे। तर नमराज सुवेदीको कार्यक्रममा हामीले आंशिक रूपमा समर्थन गऱ्यौँ। कोही कसैलाई जाने इच्छा छ भने कसैको जिम्मेवारी लिँदैन, आफ्नो हिसाबले जानु भनेर भन्यौँ नि त, होइन? जस्तो पार्टीले गरेको प्रोग्राम विधिगत रूपमा लिस्टिङ हुन्थ्यो, वडा वाइज, नगर वाइज, क्षेत्र प्रदेश भनेर लिस्टिङ हुन्थ्यो, यतिजना मान्छे हाम्रो छ भनेर साइन गराएर लान्थ्यौँ। त्यसको हामीले हरेक सेक्युरिटीको जिम्मा लिन्थ्यौँ। यहाँ त नमराज सुवेदीको टिममा आएको टिमले त के चाहिँ जिम्मा लियो त? मान्छे मरेको छ, मान्छे मरे मान्छेलाई के भयो? अहिले जो मान्छे मर्यो, तपाईँको त्यहाँ नेपाली नागरिक मर्यो, मिडियाकर्मी साथी मर्नुभयो, त्यो मर्नुभयो भने त देशले दुर्घटना, देशलाई घाटा भयो नि त। त्यो कुरालाई त नेतृत्वले हेर्न पर्ने हो नि त, नमराज सुवेदीको टिमले, होइन र भने? हेरेर देखिएन नि त। हो, आंशिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ र समर्थन जनाएको हो, तर पूर्ण रूपमा चाहिँ साथ सहयोग जमाएको होइन, साथ सहयोग चाहिँ गरेको दिएको चाहिँ छैन, होइन, र हुने पनि छैन भोलिको दिन पनि। हामीले राज संस्था, संवैधानिक राज संस्था भनेको राजतन्त्र मानेको होइन। यहाँ दुईवटा कुरा छ यसमा। के दुईवटा कुरा छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी जस्तो कर्मठ योद्धा, मेहनत गर्ने युवाहरू, पार्टीका कार्यकर्ताहरू चाहिँ हाम्रो सोच चाहिँ के छ भन्दा समाजले चिनेको, नेपाली नागरिकले चिनेको, नेपाली जनताले चिनेको, भूगोल अध्ययन गरेको, योग्यता क्षमता भएको मान्छेले चाहिँ ठाउँमा जानुपर्छ, बस्नुपर्छ। त्यो मान्छे वडा अध्यक्ष हुनुपर्छ, त्यो मान्छे सांसद हुनुपर्छ, त्यो मान्छे मेयर हुनुपर्छ भन्ने हाम्रो ठम्माइ हो। जो पनि एउटा नेपाल सरकारको कानुनी दायराभित्र निर्वाचनले गरेका जति पनि पदमा, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो सोच छ भने अहिलेको यो टिम नमराज सुवेदीको टिममा चाहिँ के देखिन्छ भन्दाखेरि राजा ल्याउने, राजाले बनाएको मन्त्री, राजाले बनाएको गृहमन्त्री, राजाले बनाएको चाहिँ फलानु यो त्यो भन्ने कुरा हामी त्यो कुरा स्वीकारेका छैन, मान्दैनौँ। यो दुईवटा कुरा फरक हो क्या यसमा। हाम्रो लडाइँ र उहाँहरूको लडाइँ नै होइन। यदि हाम्रो उद्देश्य एउटै छ भने संवैधानिक राज संस्था ल्याउँ राष्ट्रपतिको ठाउँमा, सङ्घीयता देशले धान्न सक्दैन त्यसलाई खारेजी गरौँ, गणतन्त्र भन्ने कुरा हामीले त्यसलाई चाहिँ हटाउनुपर्छ, धर्म सापेक्ष नेपाल, हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भन्ने जुन हामी अभियानमा लागेका छौँ, त्यो अठोट लिएर हिँडेका छौँ।
त्यो नै सुशासनको चाहिँ नारा हो भन्ने हाम्रो बुझाइ हो। यसमा चाहिँ सुशासनको नारा सँगसँगै व्यक्तिवादी हाबी हुन चाहिँ त्यो चाहिँ छुट छैन।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई समय संवादको लागि धन्यवाद दिन चाहँ।
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद। सबैको जय होस्, भलो होस्, नेपाली जनताको, नेपाल देशको सिंह जय होस्, भलो होस्।